हेलो साथीहरू, सेवा फेरि पनि मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। म पनि सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। सन्चै पनि रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मेरो च्यानललाई नि हेर्नुहोला। अनि आज फेरि म नयाँ भिडियो लिएर आएको छु। कामसाम, बिहानको कामसाम सकेर नानी सुताएर बल्ल तल्ल भिडियो स्टार्ट गर्दैछु। नानी भएपछि भिडियो स्टार्ट गर्न पनि एकदम गाह्रो, भिडियो हाल्न पनि एकदम गाह्रो। जति बेला नि बिजी हुन्छु, काम गर्नु पर्यो। नानी सुतेको बेला हत्तपत्त भिडियो पनि बनाउने, लुगा धुने काम हुन्छ मेरो चाहिँ। अनि म नानी भएपछि चाहिँ धेरै नै परिवर्तन भएको छु। हजुरहरू चाहिँ हुनुभएको छ कि छैन? पहिला चाहिँ म एकदम सोझीवाला थिएँ होइन, अनि जे भन्दा नि हे हे हाँस्ने। अहिले चाहिँ अलिक छुच्ची छुच्ची हो कि जस्तो, तर छुच्ची हुँदाखेरि पनि आफूलाई नै धेरै फाइदा हुँदो रहेछ, मेन्टल्ली पनि। आज आएर चाहिँ थाहा हुँदैछ क्या, बच्चा भएपछि धेरै कुरा थाहा भयो, परिवर्तन भए, आफ्नो कुराहरू बोल्न सक्नुपर्छ रहेछ, आफ्नो लागि आफै गर्न सक्नुपर्ने रहेछ भन्ने कुराहरू। अनि आफूले गल्ती गरेको छैन भने बोल्नुपर्ने रहेछ है साथीहरू, बोल्नु होला। म पनि पहिला धेरै नै सोझी थिएँ, केही बोल्दिनँ थिएँ, केही बोल्दिनँ थिएँ। मान्छेले मलाई गल्ती छैन र भन्यो भने नि हाँसिदिने हो, भरे आएर चाहिँ कति पिर पर्थ्यो नि त। अनि घरमा आएर चाहिँ कति रुन्थेँ, तर त्यस्तो होइन रहेछ के। अब गल्ती छैन भने के सही हो के गलत हो भनेर चाहिँ त्यति बेला नै भन्न सक्नुपर्ने रहेछ के। अब त्यति बेला नै भन्यो भने चाहिँ आफूलाई नै धेरै राम्रो हुने रहेछ। मलाई चाहिँ त्यस्तो लाग्छ आजकल चाहिँ। अनि धेरै कुरामा आँट आउँदो रहेछ। बच्चा भएपछि शारीरिक रूपमा चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्थ्यो नि त, तर मानसिक अब बानी बेहोरा सबैमा परिवर्तन हुँदो रहेछ, अलि मेच्योर हुँदो रहेछ, अलिक आँटिलो पनि हुँदो रहेछ, केही गर्छु आफै भन्ने नि हुँदो रहेछ। आफ्नो लागि चाहिँ आफै गर्न सक्नुपर्ने रहेछ जस्तो लाग्छ। अनि अब आज म के के गर्छु हजुरहरूलाई देखाउने छु, मेरो भिडियो हेर्दै गर्नुहोला। अब बेबी उठेपछि बजार जानु छ, यस्तै यस्तै काम छ मेरो। काम हुन्छ सदाबहार, एउटै एउटै काम हुन्छ हुन चाहिँ, तर खै किन हो भिडियो बनाउन नि खासै भ्याउँदै भ्याउँदिनँ। रेगुलर हाल्छु भन्छु, फेरि के हुन्छ हुन्छ। मलाई फेरि के भएको, के खाम के खाम लागेर मोटी भएर घर जाँदाखेरि मोटी पनि हुन थालेँ। के गर्नु, के गरी घटिन्छ त्यो पनि भन्दिनँ है मलाई पनि। अब चाउचाउ के के किनेर लिएर खान्छु। कस्तो खाम खाम लागिरहेछ, घाम तापेको मस्त सुतौँ जस्तो पनि लाग्छ। हामी चाहिँ सेम सेम ड्रेस लगाएको छौँ, यो माथि पनि तल पनि, चप्पल पनि पो त खोइ देखेन होला भरे। हामी अब बेबीलाई प्याम्पस लिन हिँडेको, प्याम्पस पनि सकेछ, अघि ल्याउनु भनेको उसको पापाको नि भरेसम्म नै ड्युटी हुन्छ। के गर्नु के गर्नु, आछि मलाई आधी होइन। के अरे सेम छ त नि।
के चाहिँ?
टी सर्ट
ए, कलर सेम।
कलर मात्रै, ब्रान्ड चाहिँ सेम हो। दर्शकबिनहरूलाई प्याम्पस देखाइदेऊ त। आहा कस्तो राम्रो प्याम्पस। प्याम्पस राम्रो हो कि तिमी राम्रो हो? आहा कस्तो राम्रो ज्याकेट, ए कति सुहाएको प्याम्पस बोक्दा।
यस्तो गरेर के चाहिँ खै के खै के भनेर।
तिमी नै राम्रो हो कि प्याम्पस राम्रो हो? एउटा भिडियो त्यस्तो थियो नि होइन,
कस्तो?
ज्याकेट लगाएको भाइरल वाला।
अँ,
आहा कस्तो सुहाएको, जे गोजीमा हात हाल त बाबा,
रोएपट्टि हुन्छ भनेर।
गोजीमा हात हाल त बाबा। बेबी यता हेर, बेबी मेरो भ्लगमा हेर्देऊ न। झर्छु है झर्छु, मोबाइल हेर्दै मेरो तलतिर तल्लो चरामा पो यीहरू सुक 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 रुँदै गरेको।
त्यति साह्रै पनि होइन होला।
हेर न आदिशले थालिहाल्यो। के गर्नुभएको?
मेरो दुवैपट्टिबाट दुईटा हातले कपाल तान्छ कि अनि उसको कानमा लगाएर खेलाउँछ, मजा आउँदो रहेछ क्या।
अब अलिक होला है। अब नम्बरी सुन हो तिमा त ए कसरी नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। गीत गाइदियो सानो। आमा छोरा, आमा छोरा। एकछिन चुप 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 चुलबुल चुलबुल नगरी बस्न हुँदैन मेरो छोरा, के गर्नु, चुलबुल गरिरहनुहुन्छ, गरिरहन्छ, घरि तिमी घरि तपाईँ। सरर गयो आइहाल्यो। उहाँ स्मारिका राई हुनुहुन्छ, प्याम्पस बोकेर हिँड्दै हुन्छ। म चाहिँ बेबी बोकेर। कति राम्री हौ, कति राम्री देखेको स्मारिका राई। राम्री भनेको त मसक्क मस्किन्छ पो त स्मारिका त।
हजुर, छोराको लागि ठाउँ ठाउँ राम्रो त्यो भएर त्यस्तो राम्रो thank you भनेर के भन्छ
खै के बोल्दैछौ यहाँ, सुने छैन
हो।
तिम्रो कुरा सुने छैन। आउने बित्तिकै ए गरेर रुन्छ, ए गरेर रुन्छ, घुमेको घुमे गर्नु हो, घुमे घुमे गर्नु अरे। आमा मेरो पुकुले कति घुम्नु हौ, घुम्न मात्रै खोज्ने मेरो पुकुले। आमा आमा कति साह्रो रुको, कति साह्रो रुको, कति साह्रो रुको। लु लजाइ भयो, लजाएको लजाएको ए नि लै लै लजाउँछ पो त। हल्लिँदा हल्लिँदै यताउता गर्दा गर्दै रात दिन रात बितेको पत्तो पनि पाउँदिनँ हौ म त। अहिले बन्दले गर्दा हस्बेन्ड पनि ड्युटीको ड्युटी हुन्छ नि त, अनि प्रायः जसो म बहिनी मात्रै हुन्छौँ घर। त्यही पनि बहिनी त बिहान कलेज, अनि म र आदि हुन्छौँ। चकचक गरेर भित्र एकछिन बस्नु मान्दैन। अहिले चाहिँ ठिक्क एकजना भाइले लगिदिनु भएको छ, अनि म यहाँ छु, नत्र कहाँ हुन्छु हुन्छु। भित्र बस्नलाई एकछिन पनि मान्दैन हौ, खालि बाहिर कुद्नु खालि बाहिर कुद्नु मात्रै भन्छ, बाहिर कुदेको कुदेकै। ओ पर छ आदिस। यो के को साग भन्छ? लुडेको साग केलाउँदैछु। यो साग चाहिँ अस्ति नै मम्मीले अरू अरू के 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 सामानसँग पठाइदिनु भएको थियो क्या घरबाट, अनि त्यही साग केलाउँदैछु। घरबाट नपठाइदिनु न भन्यो, मम्मीहरूको मन त हो, पठाइदिइहाल्नुहुन्छ के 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 सब्जीहरू प्रायः जसो, अनि फलफुलहरू पनि पठाइदिइरहनुहुन्छ। हामीले चाहिँ कहिले दिने होला? काम नगर्नु भने नि बुढेसकाल जति भयो उति काम गर्नुहुन्छ, के गर्नु, नगर्नु भन्यो झन् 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 गर्नुहुन्छ। पहिला पहिला त गर्नुहुन्न थियो, जति जति उमेर ढल्क्यो अलि अलि सक्नुहुन्न कि भन्यो उति उति काम गर्नुहुन्छ कि। अब हुन पनि अब हामी छोरी छोरी हो, छोरीको बाबुआमाले अलि धेरै नै दुःख पाउनु हुँदो रहेछ, के गर्नु। एउटा छोरा चाहिँ हुनै पर्ने रहेछ जस्तो लाग्छ क्या, आफू आफू दिदीबहिनी मात्रै भएर होला, आफूलाई परेपछि नै थाहा हुने रहेछ सबै थोक। अरूले त भन्छ छोरा छोरी, तर मलाई चाहिँ आजकल चाहिँ त्यस्तै लाग्छ कि अब बाबा मम्मीले जहिले दुःख गर्नुपर्छ, अब म पनि बिहे गरेर हिँडेँ तैपनि आश हुँदैन रहेछ क्या। अब पछि नै पनि अब बाबाआमा हेर्छु भन्यो भने कसरी हेर्ने, पिर लाग्छ। आफ्नो घर बनाएर पनि सम्धि सम्धिना एकै ठाउँ राख्न पनि मिल्दैन। कि त अब बुढाले एकतिर हेर्नु पर्यो, एकतिरको बाबुआमा, बुढीले अर्कोतिरको, अब त्यसै त गर्नुपर्छ होला पछि त। साह्रै टेन्सन हुँदो रहेछ।
नक्कल पनि के साह्रो। ओइ यहाँ आउनु त, आउनु त,
तन्ना झार न, तन्ना हो त्यो।
आउनु त यहाँ, यहाँ आउनु त, यहाँ आउनु।
नसुत्ने सानो। ए मेरो छोराको लडीबडी चलिरहेछ है, आधी रात भइसक्यो।
आम्मामा
ल ल ओइ के गरेको?
यो तल जाने फेरि। ओइ
आऊ आऊ
आम्मामा जाने।
आऊ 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 आऊ, यो को हो? मस्किने को हो? मस्किने को हो?
मैले अघि बोलाउँदा त एटिट्युड देखाउँदै गएको थियो, फेरि सुत्नु खोजेको त फेरि पो आएँ नक्कले त।
निनी लागेन? कति बजिसक्यो? कति बजिसक्यो? हरूले माया गर्नुभयो भने मलाई अझै भिडियो बनाउनलाई जागर चल्छ, प्रेरणा मिल्छ। त्यही भएर हेरिदिनु होला, माया गरिदिनु होला अनि प्रतिक्रिया पनि दिनुहोला कस्तो बनाउँदा राम्रो हुन्छ भनेर। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अझै पनि माया गरिदिनु होला, हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ यति नै, बाई बाई।